नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्दराज पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगका पूर्वउपाध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म विकास र राजनीतिलाई सँगैसँगै जोडेर कैयौँ जनजिज्ञासाहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। दुनियाँ बडा परिवर्तनशील छ। हामी त्यो समृद्धिको नारा त दिन्छौँ, तर तन्नम कन्तबिजोक र हविगत अवस्थाबाट नेपालीहरू यसकारण गुज्रेका छन् भन्ने ठोकुवाका साथ भन्न सकिन्छ। 50 लाखभन्दा बढी युवा जनशक्ति पलायन छन्, अर्थात् विदेशमा रोजगारी गरेर गुजारा गर्न बाध्य छन्। त्यही रेमिटेन्सले यो देश धानिएको छ, चलेको छ। उद्योग धन्दा चौपट छ, बेरोजगारीको चरम अवस्था छ, ठुला ठुला राजनीतिक परिवर्तनहरू भएका छन् र परम्परागत ढङ्गले हाम्रो राजनीतिक नेतृत्व पङ्क्ति त्यसै गरी चलिरहेको छ। यो जो जनआकाङ्क्षा छ, ग्लोबल भिलेज भन्छ, विश्व सानो एउटा भइसकेको छ, त्यो जनआकाङ्क्षालाई सम्बोधन गर्ने हाम्रो राजनीतिक नेतृत्व, हाम्रो जुन खालको सिस्टम अनि परम्परागत पक्षहरू छन्, संरचनाहरू छन्, के सम्बोधन हुन सक्ला? अनि यस्तै रहिरह्यो भने यो सिस्टमले निरन्तरता पाउन सक्ला, राजनीतिक स्थिरता कायम रहला या कता प्रवेश गर्ला र विकासको मोडल कस्तो हुनुपर्छ? कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक कुराकानी गर्नेछु उहाँसँग। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
म अब विषयमा प्रवेश गरेँ है।
हजुर हजुर
तपाईँ राष्ट्रिय योजना आयोगको पूर्वउपाध्यक्ष, योजनाहरू तपाईँले बनाउनु, तपाईँले केही प्रयास पनि गर्नुभयो होला, निरन्तरता जस्तो देखिन्छ कि त्यो हाम्रा विकासका मोडलहरू र जनआकाङ्क्षाका कुराहरू छन्।
हजुर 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 हजुर
तपाईँको दृष्टिकोणमा नि नेपाली समाज परिवर्तित, रूपान्तरित, अब नयाँ पुस्ता युरोप, अमेरिका, सारा दुनियाँ देखेको छ। हाम्रो समाज अलिक परम्परागत प्रकृतिको, गाउँ घर टोल यसो हेर्ने हो भने उही ढङ्गको छ, तर चाहना बढी छ। इन्फर्मेसन टेक्नोलोजीले मानिसलाई संसार एकदम नजिकै आएको छ। जुन ढङ्गले हामीले सिस्टम बसालेका छौँ, जुन खालको सिस्टम र हाम्रो राजनीतिक नेतृत्व र योजनाविदहरू जुन क्वालिटीको छ, तपाईँको दृष्टिकोणमा यो जुन संरचना छ यसले त्यो जनचाहनालाई सम्बोधन गर्न सक्ला कि अथवा कुनै पनि बेला यो बाँध फुट्न सक्छ है, छताछुल्ल हुन सक्छ भन्ने दृष्टिकोण बनाउनु भएको छ तपाईँले, या चेन्ज गर्नुपर्छ भने के चेन्ज गर्नुपर्छ?
हजुर
कृपया यहीँबाट सुरु गरेँ, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया।
हस्, धन्यवाद। सबभन्दा पहिले त सकारात्मक सोचौँ, यो चेन्ज हुन्छ र हामी समस्याको समाधान गर्न सक्छौँ भन्ने एउटा बिहान बिहान चाहिँ सकारात्मक सन्देश बाँड्नु। सबभन्दा पहिले हामीले हेरौँ हाम्रो समाज परिवर्तन भएको। तपाईँ र मेरै हामी उदाहरण दिउँ हुँदाखेरि पहिला हामी बस चढ्नलाई 2 दिन 3 दिनसम्म हिँडेर जानु पर्थ्यो। त्यो बस स्टेसनसम्म 2 दिन 3 दिन हिँड्दाखेरि हामीलाई कुनै खर्च लाग्दैन थियो, अथवा इन्डियाको बोर्डरसम्म जाँदाखेरि बाटामा हामी फ्रीमा खाना पाउँथ्यौँ र पैसाको त्यति जरुरत पर्दैन थियो। गाउँका मान्छे हामी नै बाल्यकाल हुँदाखेरि 10 कक्षासम्म पढ्दाखेरि पनि बजार वर्षको 4 चोटि जान्थे। भनेपछि बजार वर्षको 4 चोटि जाने भनेको क्यासको त्यति जुन नगदको त्यति धेरै आवश्यकता थिएन। अलिअलि अब ब्रिटिस इन्डियामा चाहिँ भएका अथवा लाउरेहरूले जुन क्यास ल्याउँथ्यो थोरै थोरै रेमिटेन्सबाट, त्यसैबाट क्यासको सर्कुलेसन भएको थियो। बजार त्यति थिएन, साटासाट हुन्थ्यो। जस्तै मजदुरलाई पनि खेतमा काम गर्दाखेरि धान दिइन्थ्यो, बारीमा काम गर्दाखेरि मकै दिइन्थ्यो। त्यो किसिमको एउटा अर्थव्यवस्था थियो। एउटा चाहिँ मान्छे आफै आफ्नो उत्पादन आफै थियो, निकाल परे पनि अलिअलि सरकारले लान्थ्यो। तर अहिले के भयो परिवर्तित सन्दर्भमा हेर्नुहोस् भने चाहिँ प्रविधिले धेरै फड्को मार्यो। अहिले तपाईँले बिहान यहाँ काठमाडौँमा हरेक पत्रिकाको टाइटल जुन छ त्यो गाउँमा दूरदराजमा बस्ने मान्छेले सुन्छ। सूचना यति भइसकेको छ कि उसले सबै चिज सुसूचित भएको छ, राजनीतिक कुरा होस् अनेक कुरामा। घरबाट निस्केपछि उसको हातमा पैसा भएन भने ऊ केही पनि गर्न सक्दैन। तपाईँ होटेलमा खानु पर्यो, बस चढ्नु पर्यो, मोबाइलको रिचार्ज कार्ड हुनु पर्यो, या अब यदि तपाईँको अहिले टेलिभिजनको केबल कार्ड लगाएका छन् त्यो पनि पैसा तिर्नु पर्यो, छोरालाई बोर्डिङ स्कुल पठाउनु पर्यो, अहिले प्राइभेट स्कुल छन् त्यो दिनु पर्यो। त्यस कारणले यो सबै हामी क्यास नगद कारोबारसित जोडिएका छौँ।
बहुत ठुलो परिवर्तन भयो, समाज परिवर्तित भयो, मानिस परिवर्तित।
बहुत परिवर्तन भएको छ। त्यसपछि पहिला 48 सालपछि केही तपाईँले देख्नुहुन्छ 49-50 सालमा करिब 90,000 रोजगारीका अवसरहरू सिर्जना भएको थियो। तर 52 सालपछि जब द्वन्द्व भयो, गाउँमा चाहिँ उत्पादन हुन छोड्यो, किनभने गाउँका युवाहरू जुन अलिअलि विकासको लहर, सूचनाको लहर आएपछि द्वन्द्व भएपछि कि अर्को साइडमा गएर भर्ती हुनुपर्थ्यो कि भागेर बाहिर गए। सबै मान्छेहरू अब अलि सृजनशील भएका, अलि गर्न सक्ने स्रोत भएकाहरू चाहिँ काठमाडौँमा आएर झम्सी खेललाई झमेल बनाए। नसक्नेहरू अथवा स्रोत कम भएका मान्छेहरू साउदी अरेबिया, कतार, मलेसियातिर गएर व्यापक रूपमा गाउँमा क्यास भित्रियो। र अब तपाईँको खेतीको प्याटर्न नै चेन्ज भयो। खेतीमा गएर जोत्ने, बिहान गर्ने सबै प्याटर्न चेन्ज भयो, किनभने मान्छेले अहिले एउटा साधारण दुईवटा बच्चा, आमा श्रीमतीको परिवारलाई खाद्यान्न मात्रै वर्षको 50,000 भए पुग्दो रहेछ, खाद्यान्नको मात्रै कुरा गर्नुहुन्छ। अनि तपाईँको एक महिनामा 50,000 कमाउने मान्छे अब खेतमा जोत्न जाँदैन। त्यस कारणले यो सबै परिवेशलाई हेर्दाखेरि मान्छेको हातमा, गोजीमा नगद कसरी पार्ने भन्ने हामीले विकासको सोच्नुपर्ने हुन्छ। र जमिन खण्डीकरण भयो, विशेष गरी नेपालमा भूमि सुधारको नाममा, अझ विशेष गरी यो मान्छेहरू सबै राजनीतिक दलहरूले भूमि सुधारमा जग्गा खण्डीकरण गरेर मान्छेलाई सानो सानो टुक्रा दिएर निर्वाहमुखी अर्थतन्त्रतिर हामीले लग्यौँ। जर्मनीमा म बस्दाखेरि 58% मान्छेहरू आफ्नो घर नभएर भाडामा बस्थे। त्योतिर हामी गएन कि हामी सबैलाई निर्वाहमुखी सानो जग्गा सानो होस् भनेर सबैलाई भूमिहीन कोही पनि नरहोस् भनेर हामी त्यतातिर लाग्यौँ। चक्लाबन्दी रोकियो। अब उत्पादन तपाईँले 20 मुरीको खेतमा एउटा बारीमा वर्षभरि काम गर्दाखेरि कति उत्पादन हुन्छ र? त्योभन्दा त विदेशी गए अथवा अन्यत्र गएर क्यासबाट ल्याउन सकिन्छ। अब यो परिवर्तित सन्दर्भमा युवा फर्किएर यो अहिलेको हाम्रो चलिरहेको परम्परागत जुन एउटा कर्मकाण्ड किसिमको कृषिमा छ, यसमा युवा एमए पढेको, बिए पढेको युवा गएर महिनाको 30-40 हजार कमाउन सक्ने सम्भावनाहरू धेरै कम हुँदै गइरहेका छन्। त्यही भएर अहिले सरकारहरूले त नीतिमा पटक पटक लिइरहेका छन् सबैले, हामीले पनि भन्थ्यौँ सहकारी करार खेतीहरू। त्यस कारणले अहिलेको विकासको नैतिकवान क्षमतावान नागरिक बनाएर एउटा नागरिकले 20 देखि 30 हजार महिनाको कमाउन सक्ने त्यो विकासको मोडेल चाहियो अब हामीलाई। त्यो विकासको मोडेल कहाँबाट, कुन स्रोत परिचालन गरेर हुन्छ, कुन किसिमको क्षमता विकास गरेर हुन्छ, कुन किसिमको भौतिक पूर्वाधार विकास गरेर हुन्छ, त्यसैलाई ध्यानमा राखेर अन्तिम लक्ष्य अहिलेको अवस्थामा कम्तीमा पनि एकजना नेपालीले 30,000 रुपियाँ महिनामा कमाओस् र त्यसलाई के गर्नुपर्छ भनेर अनि बल्ल हामी चाहिँ पछाडि जानुपर्छ।
हाम्रो योजनाहरू त्यसतर्फ लक्षित भएर बन्न थालेको या त्यसको काहीँ न काहीँ सोच नेतृत्व पङ्क्ति, निर्णायक त नीति निर्माताहरूमा त्यो आएको जस्तो देखिन्छ तपाईँको दृष्टिकोणमा?
होइन, तपाईँलाई त्यसो छलाङ्गै मार्ने खालको चाहिँ हाम्रो योजनाहरू चाहिँ त्यति बनेका होइनन्, तर केही राम्रा योजनाहरू पनि अब कार्यान्वयन पक्षमा हामी धेरै कमजोर छौँ। हाम्रो संयन्त्रको क्षमता छैन, हाम्रो सर्भिस डेलिभरी राम्रो छैन, हाम्रो निजी क्षेत्रको पनि क्षमता छैन। त्यस कारणले त्यो ब्रोडर गोलमा अब ठुलो उद्देश्यमा चाहिँ त्यस्ता योजनाहरू अलिअलि नबनेका होइनन्, बनेका हुन्, तर तलसम्म जाँदाखेरि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। उदाहरणको लागि कृषिकै छ, कृषिमा व्यापक रूपमा अनुदान छ, हेर्नुहोस्, कुटोमा अनुदान छ, कोदालोमा अनुदान छ, बिउमा अनुदान छ, तालिममा अनुदान छ, र अहिले त अब तपाईँले खेती गर्दा पनि अनुदान छ। तर त्यसको प्रतिफल हामी 2 करोडको त कागती बाहिरबाट ल्याउँथ्यौँ। त्यस कारणले यो कार्यान्वयन पक्ष साह्रै फितलो, क्षमता नभएको हुनाले केही राम्रा भएका योजनाहरू पनि हामी कार्यान्वयन लान सकेनौँ। त्यस कारणले अहिलेको मोडेल, विकासको मोडेलको मैले भने नि, विकासको मोडेल केही कुराहरू ठिक पनि होला, तर हामी अहिले सङ्घीयतामा गयौँ, स्थानीय तहलाई अधिकार दियौँ। अहिले पहाडमा डोजरको व्यापक छ, त्यो डोजरले मान्छेलाई एक्सेस त पुऱ्याएको छ, किन निर्जनीकरण भइरहेछ, गाउँ छोडेर मान्छेहरू व्यापक रूपमा सहर अथवा तराईतिर अथवा समथल भूमिमा आएका छन्। गाउँमा जनताको पपुलेसन घटिरहेको छ पहाडका धेरै जिल्लाहरूमा। अब त्यहाँ पनि हामीले राजनीतिक हिसाबले गर्दाखेरि बाटो पुर्याएका छौँ। त्यो बाटो पुर्याउँदाखेरि थुप्रै हाम्रा क्षति भएको छन्, फाँटहरू अब भल बगेर भूक्षयले गर्दा फाँटहरू बिग्रियो, उत्पादन हुने फाँटमा अहिले बालु आएर खेती पनि हुन छोड्यो।
भुसे
त्यस कारणले यो अब अधिकार पनि दियौँ, निर्णय गर्ने पनि दियौँ, एक्सेस पनि चाहिएको छ, तर त्यसलाई चाहिँ वातावरणीय रूपले कस्तो हुन सक्छ या सक्दैन भन्ने मापदण्ड हामीले बनाएनौँ, अथवा मापदण्ड बनाए पनि त्यसको कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने निकाय अथवा त्यस्ता व्यक्तिहरूको उत्पादन गर्न सकेनौँ। त्यस कारणले यो हावाजाल रूपले जताकतै डोजर लाउने, जताकतै, तर त्यसमा के सोचेको छैन भने सुविधा मात्रै भयो। मान्छे रेमिटेन्स ल्याएर गाउँमा चामल लान लागे, ट्र्याक्टरबाट चामल लानको लागि दाल पुर्याउनको लागि, चाउचाउ पुर्याउनको लागि हामीले एक्सेस बढाइदिँदैछौँ भने बजार त्यहाँसम्म पुग्यो। तर त्यो बजारको सामानहरू खरिद गर्नलाई क्यास कहाँबाट आउँछ त? अहिले त रेमिटेन्सबाट आएको छ। भोलि तपाईँ साउदी अरेबिया अथवा कतार, मलेसिया नहोला, अब लिबिया र सिरिया जस्तो अवस्था भयो भने के हुन्छ? हाम्रा मान्छेहरू सबै 50 लाख मान्छे यहाँ फर्क
अथवा नेपालीलाई हामी लिँदैनौँ, अब हाम्रो स्रोतबाटै चलाउँछौँ, हाम्रै जनशक्तिबाट भनेर रोकिदियो भने मात्रै पनि त त्यस्तो पनि त हुनसक्छ नि।
हो, त्यो हुनसक्छ। त्यसकारण अहिलेको फोकस भनेको रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। सरकारले मात्रै गरेर हुँदैन। उत्तर कोरियामा पनि सरकारले मात्रै गरेर रोजगारी पुर्याएर दिन सकेको छैन। त्यसकारणले जुनसुकै क्षेत्रमा एकजना नेपाली, मैले फेरि पनि दोहोऱ्याएँ, व्यक्तिले 30,000सम्म कमाउन सक्नेको रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने तत्कालीनको, अहिले दीर्घकालीन होइन, अहिलेको उद्देश्य राखेर यदि हामी त्यस्ता नीति कार्यक्रम अगाडि लियौँ, विकासका योजना आयोजनाहरू त्यसरी सञ्चालन गऱ्यौँ भने मात्रै हामी अलि स्टेबल हुन्छौँ। नत्र यहाँले भने जस्तै स्वप्नदर्शी त राम्रा भए, ठुला ठुला आश्वासनहरू बाँड्ने, जोसुकै दलले बाँडोस् बाँड्ने, तर त्यसको कार्यान्वयन नहुने अनि जनता निराश हुने। त्यो जनता निराश भयो भने के हुन्छ भनेदेखि राजनीतिक दलप्रति अविश्वास बढ्छ। राजनीतिक दलप्रति अविश्वास बढ्ने भनेको यो सिस्टमप्रति नै जनता नकारात्मक भयो भने हामीले विभिन्न त्याग गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्रको पनि धरापमा पर्न सक्छ। यो विकाससित सम्बन्ध छ। विकास भएन भनेदेखि यो पनि विश्वास घट्छ। त्यस कारणले मान्छेलाई आश्वासन दिँदाखेरि, मान्छेको आकाङ्क्षा बढाइदिँदाखेरि केही हदसम्म हुन सक्ने, हुन त सपना देख्न सकेन भने हुन, तर त्यति धेरै सपना देख्ने जसले चाहिँ कार्यान्वयन गर्न नसकियोस्, त्यो आकाङ्क्षा त्यो लेभलसम्म गरिदिउँ जसलाई हामी कार्यान्वयनमा लयौँ भनेदेखि मात्रै जनताले जोसुकै होस् दललाई बल्ल सपोर्ट गर्छन् र यो हाम्रो प्रणाली चाहिँ अलि दिगो हुन्छ।
जनचाहनालाई सम्बोधन गर्नुहोस् चल्छ, अन्यथा जनता जनार्दन, जनता सर्वेसर्वा।
जनता जनार्दन हो। जनतालाई चाहिँ हामीले विकासकै कुरामा, अब तपाईँ सधैँभरि राजनीति, चुनाव गए राजनीति एक प्रकारले सकियो, उसको सामाजिक आर्थिक आवश्यकताहरू छन्। समाज खलबलिएको छ, हेर्नुहोस्, समाज यस्तो खलबलिएको छ, रेमिटेन्सले खलबलिएको छ, माइग्रेसनले खलबलिएको छ। आज बुवा आमा मात्रै छन्, छोरा अस्ट्रेलिया अमेरिका पनि छन्। यो खलबलिएको समाजलाई राजनीतिले मात्रै एड्रेस गर्न सक्दैन। हुन त अब राजनीतिले नीति बनाइदिने हो, तैपनि राजनीति मात्रै होइन कि विकासलाई त्यो परिवर्तित समाजलाई समेट्ने किसिमले हामी जानुपर्छ, अन्यथा चाहिँ प्रणाली नै।
अलिकति म छिद्र विषय यसो उठान गरौँ है।
हजुर हजुर,
दुईटा शक्तिशाली सब हिसाबले आफूलाई पुग्न सक्ने त्यस्तो सामर्थ्य राख्ने उत्तर र दक्षिणमा हाम्रा छिमेकी देशहरू छन्। उनीहरू जो उत्पादन गर्छन्, तपाईँले कृषिको कुरा गर्नुभयो, धेरै सरकारले उनीहरूलाई यति त्यो कृषकहरूलाई यति प्रोत्साहित गर्ने ढङ्गले त्यो जो गरिदिन्छ सरकारले, उत्तर या दक्षिण दुवैतर्फ त्यस्तो उत्पादनको भारी मात्रामा उत्पादन हुन्छ। हाम्रो गुजाराको अहिले आधार भनेको हाम्रो कृषिबाट हामी आफै आत्मनिर्भर हुन सक्ने अवस्थामा छैनौँ। भारतबाट कति आयात हुन्छ, अरू देशबाट कति आयात हुन्छ भनेर त्यो रेकर्ड हेर्ने हो भने त्यो प्रष्ट छ।
दाल पनि हामी ल्याटिन अमेरिकाकै खान्छौँ।
दाल पनि हामी बाहिरबाट ल्याउँछौँ। हामी कृषि प्रधान देश भनेर फेरि गौरव पनि गर्छौँ, युवा जनशक्ति पलायन छ, अनि हाम्रो उत्पादन त्यो अलिक परम्परागत, हाम्रो खेतीपातीहरू परम्परागत छ, फेरि उत्पादन पनि क्षीण हुन थालेको छ, काम गर्ने मान्छे नै छैनन्।
हजुर,
कसरी त्यो कृषिमा आकर्षित गर्न सम्भव होला? किनभने प्रतिस्पर्धा गर्नु छ, तपाईँ सस्तो सामान भारतबाट आउँछ, चीनबाट आउँछ, अनि हाम्रो उत्पादन कसरी सम्भव छ बताइदिनु?
अब त्यसलाई तपाईँले एउटा एउटा कन्सेप्टमा हामी जान सक्छौँ। जति पनि हाम्रा टाकुरा, डाँडा, नदीहरू छन्, यिनी समुद्रका तट हुन्। अरू देशले समुद्रका तट पाएर, जस्तै गोवा होस् होइन, इन्डोनेसिया होस् होइन, ल्याटिन अमेरिका थुप्रै देशहरू हुन्, ब्राजिल बिच भन्छौँ नि समुद्रको, ती भनेका हाम्रा डाँडाका टाकुरा हुन्। तपाईँले सुन्दर ल्यान्डस्केप देख्न सक्नुहुन्छ, नदी हुन्। यसलाई यदि हामी फोकस गरेर हामीले उच्च कोटिका पर्यटकहरू ल्याउने किसिमको, सस्तो होइन, उच्च कोटिको पर्यटकहरू ल्याउन थाल्यो भने तिनीहरूको डिमान्ड के हुन्छ भने अर्ग्यानिक खाना हुन्छ, विषादी रहित नेपालको तराई हिमाल पहाडमा फलेको विभिन्न खालको मिठो खालको चाहिँ अर्कै दिने एक्जोटिक खालको चाहिँ उत्पादन यदि गर्न सक्यो भने त्यसको मूल्य बढी बढ्न सक्छ, मूल्य आकर्षित हुन्छ।
आकर्षित हुन सक्छ, विदेशीहरू पनि आकर्षित हुन सक्ने।
अनि बल्ल यो चाहिँ भूबनोट यस्तो छ हाम्रो, किनभने ढुवानी कस्टै महँगो छ, लगानी नै महँगो हुन्छ, त्यसलाई त्यो बाहेक अरू उपाय छैन। हामीले मास प्रोडक्सन भारतको र चीनको जस्तो यो बिउ राखेर, मल राखेर अनि तपाईँले रासायनिक पदार्थ राखेर उत्पादन गरेर हामी बजारमा कम्पिटिसन गर्न अलिकति गाह्रो पर्न सक्छ। त्यस कारणले हामीले जाने भनेको अहिले कर्णाली प्रदेशले पनि त्यो नारामा चाहिँ ल्याएको छ, नेपाल चाहिँ अर्ग्यानिक खेतीको उत्पादन गर्ने मुलुक हो भन्ने चिनाउन सक्यो भने हामी बल्ल बजारमा प्रतिस्पर्धा गर्छौँ। हाम्रा पैसा हुने मान्छेले पनि त्यो अर्ग्यानिक खान्छन्, अहिले विश्वासिलो गराउन सक्यो भने अनि पर्यटकहरू पनि त्यो हिसाबले ल्याउन सक्छौँ। त्यो डाँडा काँडा नदी जति पनि हाम्रो यो ब्युटी छ, यो सुन्दरता छ, यो हाम्रो भूबनोटको सुन्दरतालाई यदि हामीले बेच्न सक्यौँ, पर्यटनमा लान सक्यौँ भने अनि हजुरले भने जस्तो बल्ल कृषि चाहिँ कम्पिटिसन हुनसक्छ। नत्र भने भारतमा सिँचाइमा, बिजुलीमा, ढुवानीमा दिएको अनुदान, समथर भूमि, ट्रान्सपोर्टेसन सस्तो। अब भारतमा चाहिँ 14 लाखमा किनेको ट्रकले नेपालमा 60 लाखमा पर्ने ट्रकले ट्रान्सपोर्ट गर्दा त पर युनिट कस्ट त अवश्य पनि महँगो हुन्छ। त्यसलाई प्रतिस्पर्धा गर्न रियलिस्टिक भएर मान्छेले बन्ला, किनभने हामीले जमिन खण्डीकरण गरिसक्यौँ। मास प्रोडक्सन ट्र्याक्टर चलाएर गर्ने कि सहकारी खेतीमा जानु पर्यो कि करार खेतीमा गएर गर्नु पर्यो, त्यति गर्दा पनि सम्भव गाह्रो छ। त्यस कारणले कृषिमा जाने भनेकै प्राङ्गारिक, अर्ग्यानिक अथवा प्राङ्गारिक भन्नुहोस् तपाईँले, यसमा गयो भने यसको भविष्य छ हाम्रो कारणले गर्दा।
बडा राम्रो विषय यहाँले यसलाई उठान गरिदिनु भयो।
हजुर,
जनता जनार्दन है, त्यो जनशक्ति भनेको त्यो अझै त्यो एकदम ठुलो शक्ति पनि हो। हाम्रो पलायनको स्थितिमा छ, नेपालमा बस्न चाहँदैन किन विभिन्न कारणले, आय आर्जन हुँदैन के भन्ने वातावरणको पनि कुरा
ए तपाईँ हामी नै काठमाडौँ आए गाउँबाट होइन, यो त संसारको यो त प्रकृतिको नियम हो।
हामी गाउँबाट।
मान्छेले सुविधा खोज्छ, राम्रो ठाउँमा जान गर्छ। अहिले पहाडबाट तल आएको छन्, मोटर गाडी हिँड्नेको छेउमा घर बनाएर सबैले एक्सेसिबल चाहन्छ।
अनि जस्तो हाम्रो देशको विकासको सम्भावनाका कुरा गर्छौँ नि हामी, होइन, त कुन कुन क्षेत्रमा खास गरी त्यसका कारण हाम्रो देशको उत्थान उन्नयन हुन सक्छ, विकास हामी अरू देशभन्दा अलिक फरक ढङ्गले प्रस्तुत गर्न सक्छौँ र हाम्रो आधारहरू के हो, विकासको कुन क्षेत्रमा चाहिँ हामीले अलिकति पहिल्याउन सक्यौँ भने यसबाट चाहिँ संसारसँग हामी प्रतिस्पर्धा गरेर समृद्ध देश बनाउन सक्छौँ भन्ने के देखिन्छ त्यस्तो एज अ एउटा प्लानहरूको हिसाबले?
हजुर हजुर। अब हामी वातावरण मैत्री, मैले विभिन्न ठाउँमा पनि यो कुरा वातावरण मैत्री उत्पादन, जस्तै नेपालमा आउनुहुन्छ तपाईँ बिजुली गाडी चढ्नुहुन्छ, नेपालमा आउनुहुन्छ तपाईँले अर्ग्यानिक प्राङ्गारिक खाना खानुहुन्छ, नेपालमा आउनुहुन्छ तपाईँ चाहिँ कुनै पनि यो हाम्रो प्रकृतिसित नजिक भएका तपाईँ अब स्पाहरू होलान् अथवा योगाका कुनै औषधालयहरू होलान्, यो हाम्रो विभिन्न किसिमको प्राकृतिक उपचारहरूका ठाउँ होलान्, यसलाई व्यापक रूपमा, किनभने हामीले हाम्रो संस्कृति परम्परामा पनि यो आयुर्वेदिक र यो आसनहरूदेखि लिएर साधना गर्ने जुन छ नि, यसलाई अलिक कमर्सियलाइज गर्नु पर्यो, अलिकति यसलाई सरकारले ध्यान दिएर यसको गुणस्तर सुधार्नु पर्यो। जथाभावी होइन कि क्वालिटी बनाउन सक्यो भनेदेखि पर्यटकहरू आकर्षण, विभिन्न खालका पर्यटकहरू आकर्षण गर्न सकिन्छ र तिनीहरूलाई हाम्रो बिजुली, नवीकरणीय बिजुली, हाइड्रो पावरबाट बनेको बिजुली, हाम्रा गाडी बिजुलीबाट चल्ने, हाम्रो खाना चाहिँ अर्ग्यानिक उत्पादन, हाम्रा नदीहरू सफा र हामी चाहिँ मुस्कानका नेपालीहरू, फेसिनेसन भन्छ, फासिनेसन हामीले दिने भनेको पर्यटनमा पूर्वाधार र फेसिनेसन दियो भनेदेखि कृषिमा अलिकति प्रविधि चाहे कोल्ड स्टोरेजको होस् अथवा हल्का खालका अहिले छ नि 20-25 किलोको हलै किन नहोस्, इलेक्ट्रिक हलो अथवा उसले चल्ने, त्यो भएपछि जसले पनि गर्न सक्ने यो गरामा त्यो किसिमको गरेर देखाइदियो भनेदेखि हामीले बाहिर पनि पठाउन सक्छौँ। किनभने यो संसारमा अहिले 7 अर्ब मान्छेमध्ये 4%ले वातावरण अथवा यो अर्ग्यानिक प्रोडक्टहरू प्रयोग गर्छन्, कपडा लाउनेदेखि खानेसम्म। त्यो 7 अर्बको 4% भने धेरै ठुलो कुरा हो।
आकर्षित क्रमशः मानिस त्यसरी भइरहेको।
त्यतातिर अहिले त्यता भइरहेछ। नेपालले ब्रान्डिङ गर्न सक्छ कि हामी जिरो कार्बन भन्छ अहिले अङ्ग्रेजीमा, कार्बन शून्य उत्पादन हो। त्यो एउटा हाम्रो जुन प्रकृतिले स्रोतले दिएको हाम्रो बिजुली होस्, हरेक चिज नेपालमा उत्पादन हुने कार्बन शून्य। यसले ग्लोबल वार्मिङ जुन यो अन्तर्राष्ट्रिय रूपमा भइरहेछ, जुन पृथ्वी तात्तिने भनिरहेछ, त्यसमा हामी चाहिँ एकदम सहायक सिद्ध छौँ, हामीले कम गरिरहेछौँ हाम्रो तर्फबाट भनेर त्यसरी ब्रान्डिङ गर्न सक्यो। त्यसरी हाम्रो चाहिँ ट्रेडमार्क नेपालको चाहिँ शून्य कार्बनमा उत्पादित वस्तुहरू भन्यो भने बाहिर लिन सक्छ, एउटा त्यो गर्न सकिन्छ। दोस्रो कुरा मैले एउटा विश्वेश्वर प्रसाद कोइरालाको एउटा भाषण सुनेको थिएँ कतै रेकर्डिङमा, 1960मा कति दूरदर्शी उहाँले युएनमा गएर चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता माग गरिदिनु भयो, अल्जेरियाको स्वतन्त्रताको माग गर्नुभयो। त्यस्तो किसिमको दूरदर्शी भिजन भएको हामीले परराष्ट्र नीति ल्याउनु पर्यो। त्यति गर्दा पनि भारत रिसाएन, रिसाउनु पर्ने जरुरी नै थिएन।
त्यस कारण जुन हाम्रो दक्षिण बेल्ट छ जहाँ ढुवानीको खर्च कम छ, हाम्रो बिजुली बढी उत्पादन भएको बेलामा हामीले सस्तोमा पनि दिन सक्छौँ। त्योमा हामीले भारतमा अथवा यो एसिया, साउथ एसिया अथवा इस्ट एसियाका देशमा जुन उत्पादन हुन्छ, म्यानुफ्याक्चरिङ हुन्छ, कार नै किन नहोस्, मोटरसाइकल, त्यसका केही पार्ट्सहरू हामीले तराईको क्षेत्रमा बनाउँ र त्यो भएपछि के हुन्छ भने हामी उनीहरूको चाहिँ नेटवर्कमा कनेक्सन हुन्छ। र भारतले कार बनाउँछ भने हामीले कारका सिटै बनाए पनि पुग्छ, किनभने भारत त विशाल देश छ, त्यत्रो बजार छ। त्यो सम्बन्ध भयो भने यहाँ रोजगारीका अवसरहरू व्यापक रूपमा सिर्जना हुन्छन्। तपाईँले पहाडमा त पर्यटक कुरा भयो, तर तराईमा त त्यो एउटा ठुलो सम्भावना छ। चाहे तपाईँ बङ्गलादेश जानुहोस्, चाहे थाइल्यान्डसित कुरा गर्नुहोस्, किनभने केही एक्सेसिबल कुराहरू छ त्यहाँ हामीले म्यानुफ्याक्चरिङमा जाउँ। हाम्रो बिजुली सरप्लस पनि हुन्छ, अब केही वर्षमा सरप्लस हुन्छ भन्ने छौँ, किनभने हाम्रो बिजुली महँगो भइसक्यो भारतको भन्दा। अब हामीले आफूले उत्पादन गरेर भारतमा बिजुली बेचेर पैसा कमाउन नसक्ने अवस्थामा भारत धेरै सस्तो गराइसक्यो बिजुली, खतरनाक छ।
यो बडा खतरनाक हो, जसबाट हामी सारा चिज समृद्ध बन्न सक्छौँ भन्ने दृष्टिकोण राखिरहेछौँ, त्यो भयो भने त हामी फेरि अर्को
अनि त्यो त परिवर्तित हुन्छ। पहिलाको परिवेश र अहिलेको परिवेश, प्रविधि सस्तिँदै जान्छ, सोलर सस्तो जाँदैछ, सधैँभरि हाइड्रो पावर। तर हाइड्रो पावरले फेरि के हुन्छ भने हामीले केही ठाउँमा मात्रै हाइड्रो पावर बनाएर अरू नदी त्यसै सुन्दर राखिदियो भने त्यसले फेरि अर्को तर्फबाट पैसा कमाउन सक्छ, पर्यटकहरू ल्याएर हामी पर्यटन क्षेत्रबाट गर्न सक्छौँ।
आकर्षित गर्ने त
त्यस कारणले तराईमा चाहिँ अलिकति म्यानुफ्याक्चरिङ प्रोडक्सनहरू हबहरू राखिदिने, पहाडमा ढुवानी खर्च महँगो पर्छ, पर युनिट कस्ट सस्तो हुनु पऱ्यो। अनि पहाडमा हुनसक्छ नि जसले हामीले जिरो कार्बन भनेर एउटा त्यस्तो नेता निस्किनु पऱ्यो, गफ मात्र नछाट्ने कि ब्रान्डिङ गर्ने, मेरो देश हाम्रो देश अब चाहिँ जिरो कार्बन, कार्बन शून्य उत्पादन हुन्छ, हाइड्रो पावरबाट बिजुली आयो हामी सोलरबाट पनि निकाल्छौँ भनेर। तपाईँ जस्तै उदाहरणको लागि पाल्पाको डाँडा त सफ्टवेयरको हब हुनसक्छ नि, बिजुली सधैँ पाउने, पानी सधैँ पाउने भयो भने मान्छेहरू पाल्पा बुटवल राम्रो गरिदिनु भयो, बुटवलबाट भैरवा एयरपोर्ट भयो भने मान्छेहरू राम्रो वातावरण आएर चाहिँ सफ्टवेयर डेभलप गर्न सक्छन्। सफ्टवेयर भन्ने तपाईँले ढुवानी गर्नु पर्दैन, तपाईँले सबै भन्छ। यो किसिमको भिजन लिएर लिडरसिपमाथि गयो भने तपाईँले लबिङ गर्न सक्नुहुन्छ। जस्तै मोदी गएर जानुहुन्छ नि हाम्रो गुगलको अफिसमा, फेसबुकको अफिसमा, ल म नेपालका 3वटा डाँडा चाहिँ त्यहाँ कुनै तपाईँहरूलाई समस्या पर्दैन, सफ्टवेयर बनाउने चाहिँ कम्पनी खोल्नुहोस् आएर। हामी उदार हुनु पर्यो, यसले राष्ट्रियता कमजोर हुँदैन, यसले राष्ट्रियता बलियो हुन्छ। त्यस कारणले थुप्रै सम्भावनाहरू छन्। तर अहिलेसम्म जति पनि 52 सालपछि अहिले जुन हामी पनि त्यति बेला थियौँ, त्यति बेला यो सङ्क्रमण काल थियो। किन यो माओवादीको द्वन्द्वले एउटा के भने समाज परिवर्तन गरिदियो, अर्थतन्त्र तहस नहसै पार्यो, उद्यमशीलता सृजनशीलता भएका मान्छेहरू गाउँमा बस्न छोडे, जसले ब्याङ्कबाट ऋण लिएर सरकारलाई कर तिरेर आफू स्वरोजगार भएर केही मान्छेलाई रोजगारी दिन सक्थेन मान्छे, त्यस्ता मान्छे गाउँबाट धपेडिए। अब त्यो ब्याक जान चाहिँ सम्भावना धेरै कम छ, त्यत्रो ठुलो सङ्ख्या जान कम छ, थोरै जाला। अब यो परिवर्तित जुन मास छ, अब यसलाई चाहिँ त्यो ट्याकल गर्नै पर्ने हुन्छ हामीले। र अहिले स्टेबल गभर्मेन्ट छ, जुन 5 वर्षको भनेर आएको छ नि सरकार, अब यस्तो बलियो छ हेर्नुहोस्, कुनै पनि कानुन यो सरकारलाई कसैले रोक्न सक्दैन।
अवसर छ गर्नु,
इतिहासमै सबैले भन्छ नि, हामीले जुद्ध शमशेर पछिको विश्वेश्वर प्रसाद कोइरालालाई यस्तो अवसर भएको भएदेखि देश आज कहाँ पुग्थ्यो। उहाँलाई त राजा महेन्द्रले इजरायलले एउटा राम्रो बन्दुक उपहार दिएर लिएर आयो भन्नेमा ईर्ष्या गर्ने राजा महेन्द्रले बिपीको। त्यस कारणले त्यो अवस्था अहिलेको सरकारलाई छैन। अहिलेको सरकारले चाहिँ यी खालका भिजनहरू लिएर अगाडि बढ्यो भने हामी चाहिँ सफल हुन्छौँ, आशा गरौँ।
आश गरौँ है कि। अब म तपाईँसँग अलिकति विषयमा केन्द्रित रहेँ है। तपाईँ योजना आयोगको पूर्वउपाध्यक्ष पनि भएको हुनाले त तपाईँले जति कुरा गर्नुभयो, तपाईँ आफू योजना आयोगको उपाध्यक्ष हुँदा केही प्रयत्न पनि गर्नुभयो कि उही अपोजिसनमा रहँदा चाहिँ यो विषयहरू उठाउन सजिलो भएर अथवा त्यहाँ वातावरण केही छैन कि हाम्रा योजनाविदहरू सोकल योजनाविद भने मैले, किनभने रिजल्ट केही देखिँदैन अनि सोकल नै भन्दा पनि हुन्छ होइन।
हजुर हजुर, होइन, म भन्छु यसो छ भन्नुभयो होइन, त्यो
अनि योजना आयोगहरू अनि ती पार्टी कार्यकर्ताका भर्ती केन्द्र बनेका विभिन्न संरचनाका जो नेतृत्व पङ्क्तिका मानिसहरू, त यी मानिस के गर्छन् त तपाईँ बताइदिनुहोस् त, अथवा के वातावरण छैन त्यहाँ?
होइन, यहाँले भने जस्तै हामी जो केही पदमा बस्यौँ हामी पनि रेस्पोन्सिबल छौँ। तर मैले दुईवटा कुरा के दिन्छु, म जर्मनीमा पढाए हुनाले मलाई केही थियो, जस्तै यो बिमाको सिस्टम त्यो हामीले ल्याएको, त्यति 2071 सालको योजना आयोगको बजेट भाषणमा हेर्नुहोस्, 5वटा जिल्लाबाट प्रशिक्षण, किन कोही मान्छे औषधि उपचार नपाएर अकालमा नमरोस् भन्ने समाजवादको एउटा आयाम हो, त्यो एउटा ल्याएको सुरु भएको। अब यसलाई इफेक्टिभ हुन्छ, अब समय लाग्छ यो छ। अर्को कुरा त्यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले के भन्नुभएको थियो, यो किसानलाई ब्याज कममा दिनु पर्यो, भारतसित कम्पिटिसन गर्न सक्ने 2%मा ब्याज दिने नीति ल्याउनुहोस् भन्नुभयो।
सम्भव थिएन, तर 5%मा किसानलाई ऋण दिन सक्ने एउटा नीति ल्यायो। आज राष्ट्रिय योजनाले आफै कार्यान्वयन गर्ने भने त्यो एउटा नीति ल्यायो। अनि हामीले युवाहरूलाई, तपाईँ देख्नुहुन्छ पाटनमा टकटक गरेर मन्दिर मूर्तिहरू बनाइरहेछ, 3जना दुई भाइहरू काम गरिरहेछन्। यदि त्यसलाई केही पैसा थोरै पैसा थपेर उसले 4जना मान्छेलाई रोजगारी दिन सक्छ भने त धेरै माथि जान सक्छ नि। त्यस कारणले हामीले यो च्यालेन्ज फन्ड भनेर लिएर आएको थियौँ। त्यसलाई कार्यविधि बनाउने अर्थ मन्त्रालयले बनाइदिने, एक आर्थिक वर्ष बनाइदिएन, त्यो नीति ल्याएको थियौँ। अर्को नीति हामीले एउटा के हो, पब्लिक प्राइभेट पार्टनरसिप, निजी तथा सहकारी जुन साझेदारी हुन्छ। हाम्रा हस्पिटलहरू गाउँमा जानुहोस्, जिल्ला अस्पताल 2 बजे बन्द हुन्छ। 2 बजेपछि आउने बिरामीले कहाँ भर्याङमुनि राखेको ल्याबमा गएर टेस्ट गर्नुपर्छ। अनि हामीले के भने होइन, यो यिनीहरूलाई चाहिँ यो पार्टनरसिप मोडेलमा लैजाउँ न, सरकारले 2 बजीसम्म गर्छ, त्यसपछिको बाँकी समय त्यही नजिकको त्यो क्लिनिकवालालाई निजी क्षेत्रले दिउँ, पूर्वाधार पनि मेन्टेन हुन्छ, अलिकति पैसा उसले पनि तिर्छ, उसले पनि अलिकति सस्तोमा अफ टाइममा सस्तोमा सेवा दिन्छ। त्यो नीति पनि त्यहाँ ल्याएको छ। भनौँ नीतिगत कुरा गर्दाखेरि त्यहाँ ल्याएको, जस्तै अहिले तपाईँले बाटो मैले भने नि जति भुछेहरू भएको छन्, त्यो बाटो 1000वटा बाटो हामीले अनुसूचीमा लगेर राखिदिएका छौँ। के भने चाहिँ यसको उपादेयता, यसबाट परिने वातावरण प्रभाव, यसको लगानी र जोखिमका सबै कुरा हेरेर मात्रै यो बाटो बनाउने भनेर त्यो सर्वे गर्नुपर्छ भने 1000 तत्कालीन राष्ट्रिय योजनाको रातो किताबमा हेर्नुहोला, करिब 1000 सडकहरू जनताले माग्छन्, नेताहरूले माग्छन्, तर हामीले त्यसको अध्ययन गरेर मात्रै कार्यान्वयन गर्ने भनेर त्यहाँ लगेर राखिदिएका थियौँ। उनीहरूले हामीले केही प्रयास, त्यो कोअलिसन गभर्मेन्ट थियो, सबै कुरा भनेर मान्ने पनि सम्भावना थिएन, तर प्रयास चाहिँ गरेको हो। राष्ट्रिय योजना आयोगकै रिफर्म गर्न, यो योजना आयोग यस्तो।
डाक्टर साहब एउटा नरिसाउनुहोस् है,
हजुर हजुर
यो के भनिन्छ भने लिबरलाइजेसनको जुन पोलिसी नेपाली काङ्ग्रेसको अगुवाईमा जसरी आर्थिक उदारीकरण जसरी कार्यान्वयनमा ल्याउने प्रयत्न भयो, नेपालका भएका उद्योग धन्दा यी सबै कौडीका मूल्यमा बेचिए। उत्पादन जो नेपाली आवश्यकतालाई सम्बोधन गर्ने कतिपय उद्योगहरू थिए ती सब समाप्त भए, भ्रष्टाचार व्यापक भयो र फलत त्यो बेरोजगारी सङ्ख्या पनि त्यसरी बढ्दै बढ्दै यो 46 पछिको स्थितिको परिवर्तन पछिको अवस्था हेर्दा म यो विषय उठाउँदिन्थेँ, तपाईँले काहीँ न काहीँ त्यो काङ्ग्रेसको विषयलाई अलिकति एडभोकेसी गरे हुनाले मैले यो विषय त समग्रमा जुन देशको जुन हविगत छ नि र जुन देशमा माओवादी जस्तो वितण्डाकारीहरूको उत्पत्ति हुने स्थिति अनि समग्रमा देश कम्युनिस्टीकरण अर्थात् कम्युनिस्टहरूको वर्चस्वमा प्रवेश गर्ने अवस्थाको मूल जिम्मेवार भनेको काङ्ग्रेस हो।
एकदम सर।
काङ्ग्रेसको बेइमानीको कारण यो स्थिति भयो भनेर भन्छ। ल बताइदिनुहोस् तपाईँलाई
अब म यहाँलाई भनौँ, दुईटा त यो देशमा विभिन्न कारणले यो देशमा सो कल्ड कम्युनिस्ट भनौँ, म त वामपन्थी भन्दैन, उहाँहरूलाई कम्युनिस्ट भन्छु, तर विभिन्न ग्रेडका राजावादीदेखि लिएर धर्मवादी कम्युनिस्टहरू छन् यो देशमा। त्यो कम्युनिस्टहरूको सङ्ख्या सधैँभरि बढी नै हो। 48 सालमा पनि मोहन विक्रम सिंहले यदि चुनाव बहिष्कार नगरेको भने नेपाली काङ्ग्रेस सरकार बन्थेन। हेर्नुहोस्, यो खुलासा गरौँ आज।
है,
मोहन विक्रमले चुनाव बहिष्कार नगरेको भए नेपाली काङ्ग्रेस सरकार बन्न गाह्रो हुन्थ्यो, यो कम्युनिस्टकै सरकार बन्न सक्थ्यो त्यति बेला। सम्भावना त्यस्तो थियो, किनभने मोहन विक्रमको राम्रो पकड थियो त्यति बेला। हामी आयौँ, तर 2048 सालमा नेपाली काङ्ग्रेस आउँदाखेरि यहाँलाई म भनौँ 10-12 अर्बको राजस्व उठ्थ्यो। चालु खर्चको करिब 35% जति त्यो पञ्चायतको पालामा विकासको मूल फुटौँ भनेर हाम्रो जुन ऋण लिएको थियो त्यसको तिर्नु पर्थ्यो। त्यो 50% हुनसक्छ है भन्ने आँकडा देखिन्थ्यो, प्रगति त्यो प्रोग्रेस त्यसरी जान्छ भन्ने देखाइएको थियो। यिनी जुन संस्थान यहाँले भन्नुभयो ती संस्थानहरू 12 अरबको राजस्व उठ्ने ठाउँमा मैले भने ठ्याक्कै 79 करोड रुपियाँ, झन्डै झन्डै 7% यी संस्थानका कर्मचारीहरूलाई पाल्न सरकारले अन्यत्रबाट लगेर पैसा छुट्याउनु पर्थ्यो। भनेपछि पाल्न उत्पादन त गरेन गरेन, तर तिनलाई पाल्न तिनी पनि सबै तोकादेशमा खाएका जागिर खाएका तत्कालीन धेरै जसो सबै त कोही राम्ररी पनि आयो होला, तिनलाई पाल्न त्यति दिनु पर्थ्यो।
बोझ जस्तो भयो।
अब यतातिर जनताको माग थियो 8000 प्राथमिक विद्यालयलाई सरकारले दरबन्दी दिएर शिक्षकहरू दिनु पर्यो भन्ने अब प्रजातन्त्र आए सबैको आकाङ्क्षा बढ्ने भयो। त्यो थियो। गाउँका मान्छेले खै त समाजवाद भनेको स्वास्थ्य शिक्षा चाहियो भन्ने थियो। र त्यो जुन 80 करोड चाहिँ नदिएर नेपाली काङ्ग्रेसले के सोच्यो भने ल 8000 प्राथमिक विद्यालयको दरबन्दी स्वीकृत गरिदियो, गाउँमा क ख न पढ्न पाए। 3914 गाविस स्थानीय निकाय भन्थ्यो त्यति बेला, तिनमा स्वास्थ्य चौकी कम्तीमा पनि सिटामल बाँड्नुहोस्, बाल मृत्युदर घटेको छ, सुत्केरी हुँदा मर्ने मान्छेहरूको सङ्ख्या घटेको छ। त्यो एउटा सिटामोल, एउटा कमसेकम स्वास्थ्य स्वयंसेविका सूचना त दिन्छ नि, तपाईँ बिरामी भयो, त्यस्तो चाहिँ नेपाली काङ्ग्रेसले, किन समाजवाद भनेको पनि त्यो पनि हो, पैसा मात्रै खल्तीमा हाल्नु समाजवाद होइन। तर हामीले त्यो प्रचार गर्न सकेनौँ। यता जुन निजीकरणको यहाँले कुरा गर्नुभयो, हो निजीकरणमा एक दुई ठाउँमा गल्ती भएकै हो। सुरुवातमा भिरकुटी गाछ कारखाना, हरसिद्धि टायल कारखाना गर्दाखेरि त्यति बेलासम्म 47-48सम्म यो जग्गाको भाउ दिनको 2 गुणा रातको चौगुणा हुन्थेन। र त्यति बेला हाम्रो नीति निर्माताहरूले पनि के सोचेन भने यो जग्गा चाहिँ यसरी भाउ बढ्दै जान्छ भन्ने सोचिएन, जुन जग्गाको मूल्य बढिरह्यो नि। अनि पछि थाहा भयो, ओहो यो जग्गा त भयङ्करै बढ्न थाल्यो भनेपछि त्यसपछि गरिएका निजीकरण, बाँसबारी छाला जुत्ता कारखाना जहाँ अहिले हरेक यो विरोध गर्ने कम्युनिस्टका नेताको पनि मुटुको भल्भ त्यहीँ परिवर्तन हुन्छ र अहिले 600 वटा भन्दा बढी छाला जुत्ता कारखाना छन्। सायद नेपाल जुत्तामा आफै आत्मनिर्भर हुनुपर्छ। अरू जति पनि जस्तै नेपाल ब्याङ्क लिमिटेड डुब्न लाग्थ्यो, विदेशीको व्यवस्थापन ल्याएर सेयरहरू गरेर गऱ्यो, आज चाहिँ प्राइभेट ब्याङ्कसित कम्पिटिसन गर्छ, राष्ट्रिय वाणिज्य त्यो ब्याङ्क चाहिँ कम्पिटिसन गरेर गएका छन्। जनकपुर चुरोट कारखाना 435 रुपियाँ चाहिँ सेयर दिन भनेर अमेरिकन कम्पनी आएको, पछि सरकार परिवर्तन गरेर नदिएको हुनाले अहिले कति अरब दिएर कर्मचारीलाई बिदा गरेर त्यसपछि कति अरब खर्च भयो, कति ढुकुटीबाट हाम्रो करबाट खर्च भयो। यदि त्यति बेला त्यो निजीकरण गरिदिएको अहिले चाहिँ संसारकै राम्रो एउटा चाहिँ चुरोट फ्याक्ट्री हुन्थ्यो। त्यस कारणले निजीकरण त्यति बेलाको बाध्यता। तपाईँको अहिले कति छ, अहिले कति तपाईँ 831 अरब भन्नुभयो अघि राजस्व उठेको, 12 अरबको राजस्व चाहिँ लिएर यत्रो आकाङ्क्षा एड्रेस गर्नुपर्ने। त्यही भएर ग्रामीण स्वावलम्बन भनेर सरकारले 15,000 50,000 छुट्टाएको थियो नि त्यति बेला। जति आफ्नो ढुकुटी थियो नेपाली काङ्ग्रेसले गर्ने प्रयास गरेको, यहाँले हामी कहाँ चाहिँ चुक्यौँ त भन्ने छ। हामी सुशासनमा अलिकति चुकेकै हो। यो नेपाली काङ्ग्रेस हामीले हेर्दाखेरि सुशासनका पक्षमा हामी चाहिँ अलिकति चुकेकै हो, त्यसमा गर्नुपर्छ। तर अख्तियार ल्याउने पनि फेरि नेपाली काङ्ग्रेस नै हो। यो सुशासन अलि कायम गर्नुपर्छ भनेर अख्तियारको अब स्थापना गर्ने, त्यसको कन्सेप्ट ल्याउने अहिले वर्तमान हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले नै हो फ्रान्सको मोडेल ल्याएर गर्नुभएको। त्यस कारणले त्यहाँ चुक्दा बित्तिकै थाहा पायो कि यसो गर्नुपर्छ भनेर। र हरेक योजना चाहे चाहिँ पूर्व पश्चिम के अरे हुलाकी मार्गको कुरा गर्नुहुन्छ, चाहे मध्य पहाडी राजमार्गको कुरा हुन्छ, अहिले जति पनि आयोजना योजनाहरू वर्तमान प्रधानमन्त्रीले उद्घाटन गर्दै हुनुहुन्छ सबै काङ्ग्रेसका उपज हुन्। तर काङ्ग्रेसले हजुर
तर डाइरेक्टर साहब एउटा मलाई अलिक स्पष्ट पारिदिनुहोस्, किनभने यो लाखौँ दर्शक हेरिरहनु भएको छ, यो बडा क्लियर गरिदिनुपर्छ।
हजुर हजुर हजुर
तर संसारसँग नेपाल तुलना गर्नुहोस् त, नेपाल कुन ठाउँमा छ? जे जे हामीले गऱ्यौँ, सारा गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, तर नेपालीको अवस्था कहाँ छ बताइदिनुहोस्।
अब मैले यहाँ
सारा गरेर मगन्ते भएर नेपाली जनता विदेश गएर गुजारा गर्नुपर्ने, अनि देशको जति राजस्वबाट जति उठ्छ त्यो सबै कर्मचारीले खान्छन्, यी नेताहरूले खान्छन्।
अब म होइन ल अब म ठिक छ
8 खर्ब 31 अर्ब लगभग राजस्व उठ्दो रहेछ, त्यो सबै पैसा एक पैसा डेभलपमेन्टमा जाँदैन, विकासमा खर्च हुँदैन। त्यो निजामती सेवा कर्मचारी खान्छन्, पुलिस खान्छन्, सेना खान्छन्, शिक्षक खान्छन्, प्रोफेसर खान्छन्, नेताहरू बाँडेर खान्छन्, तिनका तलब भत्ता यी सबै आम्दानी कम्प्लिट कम्प्लिट त्यसमा जान्छ।
सबै मैले यहाँले भने ठिक हो, यहाँले ठिक भन्नु
विकास कतै गर्न सकियो भने, विदेशीले दियो भने अलिअलि लगानी हुने हो, नत्र अब के भयो के ल बताइदिनुहोस् त।
हो।
ल यत्रो सिस्टमको यत्रो गौरव गर्दा
अब मैले यहाँले मैले भन्छु ल, अब जस्तै तपाईँले तथ्याङ्कै हेर्नुहोस्, अहिलेकै प्रधानमन्त्री बसेका कार्यालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, 49-50 सालमा 90,000 रोजगारी सिर्जना भएको थियो निजी क्षेत्रले। अहिले निजी क्षेत्रले जम्मा 27,000 रोजगारी उत्पादन गर्यो गत वर्ष, त्यो पनि अनुमानित बनेछ। त्यो भनेपछि लगभग 25 वर्ष 26 वर्ष पहिले नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि 49-50 आर्थिक वर्षमा करिब 90,000 रोजगारी सिर्जना भएको थियो। त्यो सरकार त्यो गतिमा गएको थियो। हो, अलिकति अनुशासनका कुरा, अलिकति सुशासनका कुराहरूमा केही कमजोरी हुँदै गएका थिए, तर त्यति बेला संसद भङ्ग भयो, त्यो पनि हाम्रो नेपाली काङ्ग्रेसले गरेको, त्यसमा हामीले स्वीकार्नुपर्छ। अनि त्यसपछि जुन प्रगति थियो, मान्छेको आकाङ्क्षा बढाएको थियो, अनि खुला पनि भयो समाज। तपाईँले जहाँबाट पनि पासपोर्ट लिएर तपाईँ जर्मनी जान पाउनुहुने भयो, अनि बाहिर देख्न पाउने भयो संसार, अनि सूचना गाउँ गाउँसम्म गयो, रेडियोहरू आए, सारा सूचना त गाउँमा एकैचोटि तपाईँले अँध्यारो कोठामा ढोका त खोलिदिनु भयो नि, ओहो यो त सबै अँध्यारो रहेछ, यो त जताकतै फोहोर रहेछ त, अनि ढोका खोलिदिएर त देखिने हो, पहिला ढोकै खोलेको थिएन। अनि जब नेपाली काङ्ग्रेस ढोका खोलेपछि सारा देखियो यस्तो रहेछ भनेपछि, अनि 52 सालदेखि माओवादीहरू आए। मलाई थाहा छ, म प्युठान जाने मान्छे, नारायणघाट बजार 24 घन्टा नाइट बसबाट जाने मान्छे।
अनि मान्छेहरूले हामी के भन्थ्यो, यो पसलमा त 3 जना काम गर्छन् रे, 8-8 घन्टाको सिफ्टमा भन्थ्यो। महिलाले पनि साइकलमा चढाएर सामान लान्छन्, हेर्नुहोस् त नारायणघाट बजार भन्थ्यो। त्यो 52 साल 51-52 सालको कुरा हो त्यो, हेर्नुहोस्। तर माओवादी आइदिएपछि के भयो, तपाईँलाई 56 सालमा म नारायणघाटको बाटो जाँदाखेरि 7 बजे नै सुन जान्छ।
माओवादी आउने अवस्थाको सर्जक फेरि काङ्ग्रेसै होइन भने
होइन, त्यही मैले भने माओवादीले के भने काङ्ग्रेसले स्रोत र साधनले भ्याएसम्म हामीले जस्तै त्यो विघटन नगरेको भए राम्रो हुन्थ्यो, भ्याएसम्म सम्बोधन गर्थ्यो भने काङ्ग्रेसले ढोका ठ्याक्कै खोलिदियो, देशको सारा धुलो मैलो अँध्यारो सबै देखियो। तर व्यवस्थापन गर्न त रिसोर्सेस चाहियो नि, अघि मैले भने त्यो सबैतिर व्यवस्थापन गर्दै जाँदा प्रणालीहरू बनाउँदाखेरि बेलुकी सुतेर बिहान उठ्दा त विकास त हुँदैन, सपनामा पो देखिन्छ पुल बनेको, बिहान त केही समय लाग्छ त्यसलाई। त्यसकारण त्यो अवस्था जुन जनतामा चेतना, आकाङ्क्षा, सूचना र सबै पारदर्शिता भएपछि सबै देख्यो, त्यसलाई व्यवस्थापन गर्न लाग्दा लाग्दै त्यसैलाई प्रयोग गरेर माओवादीले चाहिँ विध्वंसम्म चाह्यो। भनेपछि हाम्रो आर्थिक कहाँ पुग्यो, 58 सालतिर रामेश्वर खनाल अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो अब त्यति बेला पनि देश त कहाँ आइएमएफले भने मान्ने कि अरूले भने मान्ने, कहाँले लाग्दो अवस्थामा पुगेको थियो।
होइन। हाम्रो नीति निर्माताहरू त यस्तै छ नि त। वर्ल्ड ब्याङ्क आइएमएफले के भन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले के भन्छ, त्यसैमा त टलमलिन्छ।
होइन यता तपाईँको बजेट त चलाउनु पर्यो।
अनि
जस्तै अहिलेको बजेट पोहोर साल अर्थमन्त्रीले प्रवेश गर्नुभएको जुन यहाँ ल्याउनु भएको बजेटमा पनि 426 अर्ब रुपियाँ हामीले ऋण लिने हो, आन्तरिक र बाह्य ऋण। हाम्रो विकास खर्च 313 अर्ब रुपियाँ त हो, सबै विकास खर्च ऋण लिएरै खर्च गर्ने, तलब भत्ता पनि ऋण लिएरै खर्च गर्नेको अवस्था छ। त्यस कारणले हो मैले भने नि हामी अलिकति सुशासन गयो, तर त्यसलाई फेरि कन्ट्रोल गर्न पछि ल्याइयो।
डाक्टर साहब, म अर्को म यो अर्थशास्त्रको विद्यार्थी चाहिँ होइन, तर केही न केही पत्रकारले अलिअलि बुझ्नुपर्ने, अलिअलि
त सुधार अख्तियार होइन, अख्तियार त पहिले थियो, तर अख्तियारलाई सशक्त गराउने काम चाहिँ नेपाली काङ्ग्रेसले गरेर, फेरि अख्तियार थिएन होइन त्यो
तर अख्तियार सबभन्दा भूमिका सुन्ने कार्यकर्ता भर्ती केन्द्र, नेपालका सम्पूर्ण संवैधानिक अङ्गहरू जुन हविगत छ, यसमा काङ्ग्रेस दोषी छैन।
होइन। मैले नि सुशासनमा काङ्ग्रेस मात्रै होइन, सबै हामी कमजोर भयौँ भने त मैले भने नि।
ठिक छ।
हजुर
अब म अलिकति अर्थशास्त्रको त म विद्यार्थी होइन, तर अलिअलि केही न केही बुझ्नु जान्नुपर्ने।
हजुर
कृषि प्रधान देश, कृषिको अवस्था यो हविगतमा गुज्रेको छ।
हो
उद्योगले हाम्रो टोटल जिडिपीको 5% मात्रै छ भनेर भन्छ कि।
5-6% हो
अनि समग्रमा हाम्रो जुन डेभलपमेन्ट छ, डेभलपमेन्ट कुरा गर्दा 23%, टोटल जिडिपी 23% पनि हामी कहाँ लगानी हुँदैन भन्छ।
हो
संसारका भ्रष्टहरूको देशमध्येमा नेपाल 124औं स्थानमा भ्रष्टहरूको देशमा पर्छ।
पोहोर अहिले त झन् बढिरहेछ।
अहिलेसम्म पनि काङ्ग्रेस र कम्युनिस्टका नेताहरू यो सबै बिग्रेको चाहिँ त्यो पञ्चायतको कारण है भनेर पञ्चायत तपाईँले पनि काहीँ न काहीँ दोष दिने प्रयत्न गर्नुभयो। यो सिस्टम आएको सर 30 वर्ष नागिसक्यो सर, गणतन्त्र आएको 13 वर्ष नागिसक्यो।
होइन, मैले अर्थतन्त्र
मान्छेले सहने अर्थात् पर्खने एउटा समय हुन्छ। 30 वर्षमा पञ्चायत चट भएको थियो सर। अब जुन खालको क्वालिटीको लिडरसिप छ हाम्रो, यो पार्टी यी दलहरू 6 सालदेखि, कोही 4 सालमा जन्मिया छन्, कोही 6 सालमा जन्मिया छन्, 7 सालदेखि निरन्तर यो आउँछ त्यो आउँछ, यही मान्छे यता पल्टिन्छ उता पल्टिन्छ खाइरहेको छ। अब बताइदिनुहोस् त, आश गर्ने केही आधार छ? यो मेरो एकदम यस सवालमा कुनै आग्रह पूर्वाग्रह राखेर मैले भनिरहेको छैन, आधारहरू केही छ? जुन खालको तपाईँले डाइनामिक लिडरको कुरा गर्नु, भिजनरी लिडरको कुरा गर्नुभयो, यो त सबै प्रयोगबाट असफल सिद्ध भएर नेपाली जनले विकल्पको रूपमा कम्युनिस्टबाट केही हुन सक्छ कि भनेर 14-15 महिना स्थानीय सरकार 2 वर्ष लगभग बेहोरिसके, केन्द्र सरकार 14 महिना नाग्यो जस्तो छ, त्यो बेहोर्दैछन्। आश गर्न सकिन्छ?
होइन, यस तपाईँले भने जस्तै 64 सालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने यो करिब 10 वर्षमा 7.5 वर्ष प्रधानमन्त्री र अर्थमन्त्री गैर काङ्ग्रेसी भएको छ। 2.5 वर्ष मात्रै प्रधानमन्त्री काङ्ग्रेस र अर्थमन्त्री काङ्ग्रेसको भएको छ। त्यस कारणले जति पनि यो कम्युनिस्टहरूले काङ्ग्रेसलाई दोष दिन्छन् 64 सालपछिको, अब 75% समय उहाँहरूले शासन गर्नुभएको छ, अब 2.5 25% गर्ने काङ्ग्रेसलाई उहाँले दोष दिनुभएको छ त्यो। तर यहाँले भन्नु
काङ्ग्रेसले एडभोकेसी गर्न जानेन होला, त्यसो अलिकति प्रोपेगेन्डामा अलिक कमजोर छ भन्ने तपाईँको भनाइ।
हो होइन, यो तथ्याङ्क हो, हामीले छ, तर एउटा कुरा के हुन्छ भने यो उमेरले हुँदैन। महातिर मोहम्मदले मलेसिया बिग्रियो भनेर आफू फेरि सुनेर आएर भ्रष्टाचार वर्ष 92 वर्ष।
92 वर्षमा
त्यस कारणले कुन उमेरको नेता आउँछ, नेतृत्व आउँछ भने त्यसले कुन भिजनको कुन काम गर्न सक्ने नेतृत्व आउँछ भन्ने हो। उमेरले नेताको निर्धारण गर्ने, हामीले युवा नेताहरूको पनि हालत सबैको देखेका छौँ, बुढा नेताहरूको पनि हालत देखेका छौँ। त्यस कारणले उमेर होइन, लगानी, कमिटमेन्ट, क्षमता, दृष्टिकोणको कुरा मात्रै हो। र यहाँले भने जस्तै अब यो सारा अहिले चाहिँ तपाईँले, मैले अघि नै भने नि, बिहान 5 बजेदेखि गाउँको मान्छेले हिजो के के भएछ देशमा भन्ने फेसबुकमा अथवा रेडियोमा छान्ने छ, सचेत छ।
सचेत छ मान्छे, बुझ्ने भइसकेको छ नेपाली।
तर यही राजनीतिक दलहरूलाई फेरि छानेको छ। विकल्पमा त मान्छेहरू धेरै प्रस्तुति भएर गए नि, कारण के छ त? आखिर जनता जनार्दन तपाईँले मान्नै पर्ने हुन्छ,
जनमतलाई अस्वीकार गर्नु हुँदैन, ठिक?
गर्न सकिन्न। त्यस कारणले जनताले अझै पनि केही आश गरेको छ, यिनीहरूका केही गदली कमजोरीहरू होलान्, सुशासनमा केही कमजोरी होलान्, तर यिनीहरूले नै हाँक्न सक्छन् है देश भनेर जनताले नै जनार्दनले दिएको म्यान्डेटमा आएको छ। यो जेसुकै भन्नु बहाना भन्न सकिन्छ, पैसा खुवाएर गरे होला, दलहरू मिले होलान्, ढाँटे होला। अब प्रजातन्त्रको अरू थुप्रै नकारात्मक पक्षमध्ये यो पनि होला, तर सकारात्मक पक्ष भनेको जनता बुझेको छ, सुनेको छ र उसैले मत हालेर जिताएर पठाएका मान्छेले नै शासन गरेका छन् र जनताकै हातमा छ। जति नराम्रो भए पनि हजुर, आलु जति कुहिए पनि त्यही बोराबाटै छान्ने हो नराम्रा, धेरै नराम्रालाई फालेर कम नराम्रालाई ल्याउने हो। योभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न। अहिलेको नेतालाई फाल्न सक्ने, हराउन सक्ने, पर लाग्न सक्ने भनेको यही जनता जनार्दन नै हो। हामीले बुद्धिजीवीले यसो यसो भनेर हुँदैन हो। तपाईँ हामी एनालाइसिस गर्छौँ, केही कुराहरू दिन्छौँ, त्यो पनि जनताले सुनेकै छ, अँ बाबा यो ठिक हो कि बेठिक हो भनेर। त्यस कारणले लोकतन्त्रमा नेतृत्व परिवर्तन गर्ने, दल परिवर्तन, दललाई चाहिँ तलमाथि पार्ने सबै जनता जनार्दन हो र जनताले आश गरेको छ कि यिनै अनुभवी छन्, यिनबाट आउँछ हो। अब जुन मैले एउटा अहिले हामी समाजवाद उन्मुख भनेको छ नि, मैले अलिकति डाइभर्ट गरेँ। यो समाजवाद भन्ने पनि धेरै यो कुरा उठाउनुभयो निजीकरणको कुरामा। मान्छेहरू, मैले जर्मनीमा पढेको हुनाले मलाई त्यति अरू मार्क्सको कुरा मैले व्याख्या गर्दैन, तर जर्मनीको समाजवाद के हो त? स्क्यान्डिनेभियन कन्ट्रीको त्यहाँ चाहिँ तिनवटा आयाम हुन्छ। त्यहाँ एउटा गतिशील बजार, पुँजीवाद हुनैपर्छ, त्यहाँ उत्पादनको लागि बजार गतिशील हुनुपर्छ, लगानी हुनुपर्छ, त्यहाँ फाइदा कमाउन सक्नुपर्ने हुन्छ। तर अनि सहभागितात्मक लोकतन्त्र जसले त्यो बजारलाई सम्बोधन गर्ने, बजारलाई रेगुलेट गर्ने, बजारलाई निर्देशन गर्ने, स्वतन्त्र राख्नलाई त्यसका असुविधाहरू हटाउने, बदमासीहरूलाई रोक्ने खालको चाहिँ नेतृत्व सहभागितात्मक लोकतन्त्रबाट आउने हो। यहाँ अहिले समावेशी समावेशी भन्ने यो कम्युनिस्टहरूले ल्याएको धेरै शब्द छ। सहभागितात्मक भनेको महिलाको पनि सहभागी, दलितको पनि सहभागी, कर्णालीको पनि सहभागी, मधेसको पनि सहभागी भनेको सबै सहभागितात्मक लोकतन्त्रले यस्तो किसिमको नेतृत्व छान्नु पर्यो जसले चाहिँ यो बजार, गतिशील बजारलाई पनि सम्बोधन गर्छ, त्यसलाई रेगुलेट गर्न सहयोग गर्छ, त्यसलाई फेसिलिटेट गर्छ र यतापट्टि फेरि सन्तुलित सामाजिक सुरक्षा, तपाईँ यताबाट जति पुँजी कमाउनुहुन्छ त्यसलाई सामाजिक सुरक्षा पनि त्यहाँ अपाङ्गता भएका, वृद्ध वृद्धा, पिछडेको वर्ग, आफ्नै परिश्रमले काम गर्न नसक्ने, अवसर नपाएकाहरू अथवा क्षमता अभिवृद्धि गर्ने जुन यो सामाजिक सन्तुलन छ त्यसलाई यो सहभागितात्मक लोकतन्त्रबाट निर्वाचित जनप्रतिनिधिहरूले नियम कानुन बनाएर यसलाई पनि सम्बोधन गर्नु पर्यो, गतिशील बजारलाई पनि सम्बोधन गर्नु पर्यो। यो तिनवटा आयाम नै अहिलेको तपाईँ स्क्यान्डिनेभियनको मोडेलको समाजवाद हो। र यही सहभागितात्मक लोकतन्त्रबाट आएको मान्छेहरूले कुन क्षेत्रमा जस्तै जर्मनीमा विद्यालय फ्री छन्, विश्वविद्यालय, यहीले निर्णय गरेर सन्तुलित सामाजिक सुरक्षा। तर त्यो विश्वविद्यालय हो फ्री छ, विद्यालय फ्री छ भन्ने यता गतिशील बजारबाट कमाएको पुँजी यता प्रयोग गर्नु पर्यो। देश टाट पल्टिनु भएन। अहिले जस्तो हामीले 426 अर्ब आन्तरिक र बाह्य ऋण लिएर भनेको छौँ। त्यस कारण यो परिवेशमा यस्तो कुराहरूलाई सञ्चालन गर्ने नेतृत्व हो र त्यो नेतृत्व छान्ने जनता नै हो। र हामीले आशा गरौँ भविष्यमा अब धेरै धेरै सूचना भयो, धेरै मान्छेहरूले चाहिँ थाहा पाए कसले राम्रो गर्छ कसले गर्दैन भन्ने धेरै छ। र गल्ती गरेर आएका मान्छेहरू, ड्यानियल ओर्टेगा चाहिँ हेर्नुभयो भने ऊ चाहिँ पहिला एकदम सत्ता कब्जा गर्यो होइन, पुरा कम्युनिस्ट भएर आयो, अलि धेरै वर्षपछि निर्वाचित भएर चाहिँ प्रजातान्त्रिक राष्ट्रपति भएर जनता होइन, नेताले पनि सुध्रिने मौका पाउँछन्।
जनता जनार्दन म सुधार्नु पर्छ।
हजुर
डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि 1 मिनटमा सक्दिनुहोस् है।
हजुर हजुर
नेपालमा सबभन्दा बढी चर्चा के भइरहेको छ भने यो रेल र जहाजको कुरा हुन्छ, पानी जहाजको कुरा।
हजुर हजुर हजुर
रेलको कुरा गर्दा यो मलाई एकजना अर्थविदले भन्नु, तपाईँ एउटा योजनाविद भएको हुनाले रसुवाबाट काठमाडौँसम्म आउन झन्डै 95% सुरुङ मार्ग रेल ल्याउन प्रयोग गर्नु पर्दो रहेछ। त्यहाँबाट काठमाडौँसम्मको 72 किलोमिटर रहेछ। त्योभन्दा उता त अब चिनको आफ्नो पार्ट भयो, त्यो हामीलाई के मतलब भएन।
आफ्नो बाटो
प्रति किलोमिटर बराबर त्यो रेल बनाउन 3 अर्ब 60 करोड लगभग लाग्दो रहेछ।
लाग्दछ। यो टोटल चाहिँ करिब टोटल चाहिँ 3 खर्ब जति लाग्छ नेपालको पुँजीगत बजेट जति लगभग।
टोटल 3 खर्ब जति खर्च हुँदो रहेछ। अनि यताबाट आउने फेरि अर्को त्यो पानी जहाजको जुन कुरा छ, यो नारा नेपाली जनचाहना, यो जो लगानी भयो, चीनले यसै गरिदियो भने त यसै हुने कुरा भइगयो, गरिदिएन भने चीनले लगानी गर्ने सम्भावना कति देख्नुहुन्छ? हामी आफ्नो स्रोतबाट त्यो रेल बनाउन सक्छौँ कि सक्दैनौँ? बनायौँ कथम भने त्यसलाई चलाउने हुन्छ नि, ब्रेक इभन भन्छ क्या, कुनै पनि मिडिया चलायो भने पनि त्यसलाई चाहिँ त्यो सामा ब्याज म्यानेज गर्न सकियो भने त्यो चल्ने भयो, नभए मिडियै बन्द हुन्छ।
हो
त्यो भने जस्तै त्यो चलाउन सक्ने हाम्रो अवस्था छ कि छैन? र पानी जहाज एकदम छोटकरीमा अब यो एकदम
मैले भने अब यो रेल यदि चीनबाट भारतसम्म जोड्ने भने यो दुइटै देशलाई फाइदा हो। चीनको सामान भारतमा जाने, भारतको सामान चीनमा जाने, हामी बिचको हुन्छौँ, हाम्रो बजारले मात्रै त्यसलाई फाइदाजनक हुँदैन। त्यस कारणले हो सरकार प्राविधिक रूपले यदि ठिक छ भने, गर्न सकिन्छ भने दुइटै देशको अनुदान लिएर काठमाडौँसम्म चीनले पुर्याइदियो, यता उस रसुवाबाट केरुङबाट, यता चाहिँ रक्सौलबाट चाहिँ काठमाडौँसम्म भारतले पुर्याइदियो, तिम्रो व्यापार बढ्ने हो बाबा, हामी त तिमीहरूलाई सहजीकरण गर्न सक्छौँ।
अनुदानमा
अनुदानमा होइन, उहाँहरूलाई अनुदानमा बनाउन लगायो ताकि बढी फाइदा, हाम्रो उत्पादन त्यति चीनतिर जाने अथवा भारत चाहिँ अहिले भइसकेको छैन, हामीले चीनकै उत्पादन गर्ने हो। त्यस कारणले यदि प्राविधिक रूपले ठिक छ भने सरकारले के लबिङ गर्नुपर्ने, भारत र चीनलाई दुइटैलाई साथमा लिएर ल तिमीहरूको चाहिँ कनेक्सन गर्ने चाहिँ चिज हाम्रो देशको बिचबाट जाऊ, यो रेल चाहिँ तिमीहरूले बनाइदियो।
हामी आफ्नो लगानीबाट चाहिँ गर्न सक्ने अवस्था भाइबल छैन, त्यो सम्भव छैन।
हामी आफ्नो लगानीबाट त्यत्रो 3 खर्ब रुपियाँ अहिले एउटा योजनामा लाग्ने अहिले हैसियत हाम्रो भइसकेको छैन।
पानी जहाजको नि
अब पानी जहाजको भारतले 111 जुन अस्ति सुन्यो हाम्रो सभापति शेरबहादुर देउवाले पनि भन्नुभयो, 111वटा चाहिँ उनीहरूको जलमार्ग जुन एउटा योजना रणनीति बनाएको छ त्यसमा एउटा नेपालसित जोडिने रहेछ, त्यस पनि बोर्डरसम्म जोड्ने हो र त्यसका भोलि सिँचाइमा गर्ने असरदेखि लिएर त्यसको कति उपादेयता हुन्छ गरौँ। मैले फेरि नगरेँ, प्राविधिक रूपले सक्षम छ, देशले रणनीतिक रूपले चाहिँ फाइदा गर्छ र देशलाई आर्थिक रूपमा टाट पल्टाइन्न भने पानी जहाज, रेल, हवाई जहाज, अब जे जे ल्याउनु, केबल कार सबै बनाउनु पर्छ, तर त्यो चाहिँ देशको रणनीतिक रूपले र आर्थिक रूपले देशलाई फाइदा हुनु पर्यो। र रेलको विषयमा प्राविधिक रूपले यदि सक्षम छ, सम्भव छ भने हामीले त्यो 3 खरब रुपियाँ त पोखराबाट काठमाडौँमा राम्रो बाटो चाहिँ 3 खरब पर थोरै प्रयोग गरेर यदि राम्रो बाटो गरिसक्यो भने अहिले पर्यटकहरू कति राम्रोसँग जान्थ्यो होला, कति। त्यस कारणले हाम्रा पर्यटकीय स्थलहरूसम्म होइन त्यहाँसम्म पुग्न जाने जुन छ पूर्वाधार बनाउनुपर्छ, त्यो पैसा त हामीले त्यहाँ खर्च गरेर इकोनोमिक एक्टिभिटी बढाउनु पर्ने हुन्छ। अब यसमा रेल यदि मैले फेरि पनि भन्छु सम्भावना छ प्राविधिक रूपले भनेदेखि भारत र चीनलाई चाहिँ आह्वान गरेर ल हाम्रो देशको बिचबाट तपाईँहरू दुईटा जोडिनुहोस्, होइन जोडिनुहोस्, हाम्रो बनाइदिनुहोस्।
अनुदानमा मात्रै है कि? हस् हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
हस् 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 सर, हस् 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 धन्यवाद।
कतिपय विषयहरू उठ्नु पर्थ्यो तर समयले यतिसम्म साथी, धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्दराज पोखरेल, राष्ट्रिय योजना आयोगका पूर्वउपाध्यक्ष, देशको विकास अनि जनचाहना लगायत कतिपय यस्ता विषयहरूलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।